नमस्कार, नेपाल टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रम हाम्रो काठमाडौँको आजको श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। दर्शक कार्यक्रममा हामी काठमाडौँ महानगरपालिका क्षेत्रभित्रका विभिन्न गतिविधि एवं जनचासोका विषयहरू प्रस्तुत गर्ने गर्दछौँ। काठमाडौँ सहर सम्पदै सम्पदाको सहर, ऐतिहासिक पृष्ठभूमिले भरिपूर्ण सहर। यही काठमाडौँ महानगरपालिका क्षेत्रभित्र विश्व सम्पदा सूचीमा सूचीकृत विभिन्न क्षेत्रहरू छन्। तीमध्ये पनि एउटा महत्त्वपूर्ण हो बौद्धनाथ क्षेत्र। बौद्धनाथ क्षेत्र फरक किसिमले हेर्ने गरिन्छ र बौद्धनाथ क्षेत्रको ऐतिहासिक पृष्ठभूमि धेरै लामो छ। हामी ऐतिहासिक पृष्ठभूमिभन्दा पनि आजको कार्यक्रममा बुद्ध जयन्ती र बौद्धनाथ क्षेत्रले बुद्ध जयन्तीको अवसरमा गर्ने काम र पूजा अर्चना दर्शनार्थीहरूको लागि गर्ने तयारीका बारेमा कुराकानी गर्नेछौँ। त्यसका लागि आज हामीसँग हुनुहुन्छ बौद्धनाथ क्षेत्र विकास समितिका कार्यकारी निर्देशक मोहन कुमार तामाङ। यहाँलाई स्वागत छ।
धन्यवाद धन्यवाद।
विश्वमा शान्तिका दूत भनेर चिन्नुहुन्छ भगवान गौतम बुद्ध।
बुद्ध,
हरेक वर्ष बुद्ध जयन्ती मनाउँछौँ। बुद्ध जयन्तीको अवसरमा बौद्धनाथ र स्वयम्भूनाथ विशेष गरी अत्यन्तै भिड हुने गर्दछ भक्तजनहरूको। अझ बौद्धनाथमा अझै फरक किसिमको हुन्छ। यहाँहरूले कसरी तयारी गरिरहनु भएको छ?
तपाईँले बडो राम्रो एकदमै समय सापेक्ष कुरा गरिदिनु भयो। वास्तवमा बौद्ध स्वयम्भूसँग अब एउटा जोड्नुपर्छ, त्यो नवबुद्ध हो।
न बुद्ध
तिनवटा जोड्यो भने चाहिँ अनि पूर्ण हुन्छ, त्यसलाई चाहिँ छोर्तेन नामसुम भनेर हामी भन्छौँ। अब यहाँ चाहिँ बौद्धमा चाहिँ के हुँदैछ त, अथवा झ्यारुङ खसेरमा के हुँदैछ र त्यसको लागि बौद्धनाथ क्षेत्र विकास समितिले के गर्दैछ भन्ने सवालमा चाहिँ हामीले चाहिँ के गरेका छौँ भने बुद्ध जयन्ती समारोह भव्यताका साथ मनाउने भनेर चाहिँ हामीले जमर्को गरेका छौँ, नम्बर 1। त्यसको लागि के गर्यौँ त भन्दाखेरि हामीले विभिन्न नजिकका हाम्रा सङ्घ संस्थाहरूलाई चाहिँ जोडेर एउटा बुद्ध जयन्ती मूल समारोह समिति गठन गऱ्यौँ। त्यो मूल समारोह समिति गठन गर्दाखेरि अस्ति पत्रकार सम्मेलन हुँदाखेरि 77वटा थिए, हामी पनि जोडिन्छौँ है भनेर फेरि पछि पनि जोड्नका लागि आउनुभयो। अहिले हाम्रो 80 भन्दा बढी भइसकेको अवस्था छ सङ्घ संस्थाहरू।
सङ्घ संस्थाहरू।
र हामीले चाहिँ अहिले कम्तीमा पनि शान्ति र्याली निकाल्दाखेरि पनि 5000 भन्दा बढी जनसङ्ख्यामा चाहिँ हामी शान्ति र्याली निकाल्ने भएका छौँ। त्यो आफैमा एउटा चाहिँ ऐतिहासिक एउटा र्याली भन्ने छ, जसले हाम्रो उद्देश्य के हो भन्दाखेरि, र हामीले यो यसमा नारा पनि राखेका छौँ, बौद्ध महाचैत्यदेखि बुद्ध सन्देश संसारभर भनेर। र यो माध्यमबाट कमसेकम 5000ले त्यो कुरा सम्प्रेषण गर्यो र तपाईँहरू जस्तोले सम्प्रेषण गर्नुभयो भने संसारभर फैलिनको लागि हामीलाई कति समय लाग्दैन। अनि मात्रै साँच्चै एउटा वर्ल्ड हेरिटेज साइट अर्थात् विश्व सम्पदा सूचीमा चाहिँ सूचीकृत भएको कुराको चाहिँ साँच्चै संसारभर प्रख्याति आउँछ भन्ने हामीले सोचेका छौँ।
अब पछिल्लो अवस्था हेर्ने हो भने विश्वमा कतै हिंसा भड्किएको जस्तो, कतै हामी द्वन्द्वमा अगाडि बढिरहेको जस्तो, कतिले चर्चा गरे जस्तो तेस्रो विश्वयुद्ध पो हुने हो कि भन्ने डर त्रास भइरहेको बेला भगवान् गौतम बुद्धले चाहिँ एउटा शान्ति कायम गर्नको लागि अहिंसा परमो धर्म होइन, त्यति चिजले विश्वलाई शान्ति कायम गराउन खोजिरहँदा आज हामी बुद्ध जयन्तीको उल्लास र विश्वभरलाई शान्ति कायम गर्न खोजिरहेका छौँ। 5000 नागरिकहरूलाई त्यो शान्ति कायम गर्नको लागि जुन प्रभात फेरी गराइरहँदाखेरि वा अन्य क्षेत्रबाट चाहिँ यहाँहरूको अपेक्षा के हुन्छ?
वास्तवमा यो हाम्रो सोच के हो भन्दाखेरि पहिला यो बुद्धको सन्देश नै के हो भन्ने कुरा जान्ने मान्छे कति छ भन्ने कुरा सवाल हो क्या। त्यसकारण 5000 त हामी बोलाउँछौँ, उहाँहरू शान्ति र्यालीमा पनि सहभागी हुनुहुन्छ। त्यतिखेर बुद्धका केही वचनहरू पनि पस्किनेछौँ त्यहाँ। 5000ले कमसेकम आधा घन्टा भए पनि बुद्ध वचन श्रवण गर्नुहुन्छ। 10% मात्रै भित्र पस्यो भने पनि त्यो हाम्रो लागि ठुलो एउटा के भन्छ एचिभमेन्ट प्राप्ति हुन्छ। त्यसकारण हामीले चाहिँ त्यो विचार गरेर वास्तवमा यसलाई चाहिँ हाम्रो संयोजनमा सबैलाई एउटा चाहिँ सङ्गठित गरेर अनि मूल समारोह समिति गठन गरेका हौँ। र यसको चाहिँ हामीले के गरेका छौँ भने कार्यक्रम बनाएका छौँ र विविध कार्यक्रमहरू बनाएका छौँ। त्यसलाई कसरी व्यवस्थित गर्न सकिन्छ भन्ने बारेमा पनि हामीले एकदमै सुझबुझका साथ त्यसलाई चाहिँ एउटा सिस्टमेटिक बनाएर चाहिँ अगाडि बढ्ने तर्खर गरेका छौँ।
अब विश्वभर शान्तिको दूत पनि भनौँ, शान्ति कायम गर्नको लागि पर्व ठ्याक्कै मिलेको छ, बुद्ध जयन्तीको अवसर परेको छ। तत्कालको अवस्था हेर्नु, छिमेकी राष्ट्रहरूको अलिकति टकराव हेर्ने हो भने पनि अहिंसा बढ्दै गएको पनि देखिन्छ। यो अवस्थामा नेपालमा पनि हामी बौद्ध मार्गी एकातिर छौँ, होइन? बुद्धको शान्तिका ती सन्देशहरू प्रचार प्रसार गरेका छौँ, अहिंसा नगरौँ है भनेका छौँ। अन्य धर्ममा पनि त्यही छ, होइन? हिंसा त कसैले गर भनेको छैन।
भन्छ नि।
तथापि बुद्ध धर्म, बौद्ध प्रवचनसँग जोडिएका बुद्धका सन्देशहरू नेपालमा बुद्ध जन्मिएका हुन् भनेर हामीले विश्वभर चर्चा परिचर्चा गरिरहँदाखेरि जति गर्न सकिन्थ्यो त्यो गर्न सकिएन भन्ने एउटा आरोप छ नि।
ओहो, मलाई आरोप होइन, साँचो हो जस्तो लाग्छ कोही कोही बेला। किन भन्नुहोस् न, यसको पछाडि कारण छ। कस्तो भयो भनेदेखि ल तपाईँलाई सामान्य, यो त एकदमै सामान्य प्रश्न हो तर एकदम जटिल प्रश्न हो क्या, अति सामान्य। बाहिर तपाईँ विदेशमा जाँदाखेरि ओहो तपाईँ त बुद्ध जन्मेको देशमा तपाईँले त सधैँ धम्मपद पो पाठ गर्नुहुन्छ होला भनेर भन्दाखेरि र जिन्दगीमा उसले धम्मपद भन्ने शब्द सुनेको छैन भने ऊ चाहिँ खङ्ग्रङ्ग हुँदैन भने। यो हो वास्तविकता, यो हो। यो वास्तविकताबाट माथि उठ्नु जरुरी छ। त्यसको लागि सबैजना सुसूचित हुनु आवश्यक छ। त्यही कारणले गर्दाखेरि अब यो माध्यमबाट भए पनि अलिकति भए पनि पहिला आफू अनि मात्रै अर्का हो नि त।
मैले यहाँ भन्नु खोजेको कुरा के जस्तै हामी वर्षको एकपटक हामी बुद्ध जयन्ती मनाउँछौँ, त्यसपछि फेरि छ,
आफूभित्रबाट मैले बुझेको छु हजुरको भनाइ, मनाउँछौँ, त्यो पर्याप्त छ त? त्यो पर्याप्त छ तपाईँको भने त्यही हो नि त, फिटिकै छैन नि। कसरी पर्याप्त हुनसक्छ? वर्ष दिनमा एक दिन बुद्ध जयन्ती मनाउँदाखेरि शान्ति स्थापना हुन्छ? बुद्धले दिनुभएको उपदेशलाई अक्षरशः पालन गर्न सक्नुपर्छ। त्यो सबै होइन, फेरि त्यहाँ कति छ नि। बुद्ध बौद्ध दर्शन भनेको त महासागर हो। त्यसमा जम्मा 5वटा शील पालन गरिदियो भने लडाइँ झगडा केही हुँदैन,
तर पालना हुँदैन,
पालना नहुँदैन, विडम्बना छ, त्यो कुराको ज्ञानै छैन। कमसे कम पनि यो सन्देश मात्रै, जम्मा पञ्चशीलको सन्देश, काटमार नगर है भन्ने बित्तिकै त सकिएको नि त सबै थोक, हिंसै अन्त्य भइसक्यो त, ठुलो कुरै छैन त।
हिंसा त अन्त्य भयो।
तर त्यो कुरा किन लागू भएन भन्दाखेरि चाहिँ के हो भन्दाखेरि त्यसमा हामीले योजनाबद्ध रूपमा, यो त एकैचोटि मान्छेमा थोपरिएर कहिल्यै हुँदैन, त्यो भित्रबाट निस्किनुपर्छ।
मैले यहीँ रोकेँ। विगतका वर्षहरूलाई हेर्ने भने बुद्ध जयन्तीको अवसरमा चाहे त्यो बौद्धनाथ क्षेत्र परिसरमा होस्, चाहे स्वयम्भू परिसरमा होस्, यी दुईटा विश्व सम्पदामा सूचीकृत दुई महत्त्वपूर्ण स्थान धेरै नजिक हो। बुद्ध जयन्तीको अवसरमा जुन खालको सन्देशहरू प्रवाह गर्नुपर्ने थियो, त्यो छर्नुपर्ने थियो, बुद्ध जयन्ती चाहिँ कस्तो भयो भने अघि पछिको जात्रा जस्तो भयो भन्ने गुनासो समितिहरूलाई, पदाधिकारीलाई छ। अब यो वर्षलाई के गर्नुहुन्छ?
योपालि तपाईँहरू पाउनुहुन्न त्यो गुनासो दिने ठाउँ हामी नराख्ने नै भनेर अगाडि बढेका हौँ। अहिले वास्तवमा साँच्चै नै त्यो भएर कमसे कम पनि कुनै पनि व्यक्तिले हामी के भन्छौँ भन्दाखेरि बुद्ध धर्म एउटा धर्म होइन, एउटा दर्शन हो, त्यो एउटा ज्ञान हो। त्यसलाई चाहिँ हाम्रो प्रत्यक्ष जीवनमा चाहिँ प्रयोग गरेर त्यसबाट लाभ लिन सकिन्छ भन्ने पक्षको हो। त्यो आधारमा हेर्ने हो भने हेर्नुहोस् है, एउटा सामान्य कुरा ध्यान गर्नु भन्यो अथवा शील पालन गर्नु पर्यो भन्यो, अरूको लागि हो त होइन, आफ्नो लागि हो। त्यो आफ्नो लागि पालन गर्नको लागि पहिला बिउ त रोप्नु पर्यो नि। बुद्धले भन्नुभएको छ के, एउटा बडो बुद्धले भन्नुभएको भन्दा पनि के भनौँ भन्दाखेरि अश्वजितले के अरे सारीपुत्रलाई भन्नुभएको छ के एक ठाउँमा, हे धर्म हेतु प्रभवा हेतु तेषाम तथागत हैवत, तेसाम च यो निरोध एवं वादी महाश्रमण भनेको। त्यति भन्दाखेरि चाहिँ सारीपुत्र चाहिँ एउटा भूमि चाहिँ पार गर्नुभयो भन्ने छ। त्यो कुरालाई हृदयङ्गम गर्न सक्नु पर्यो। प्रत्येक नेपालीले यो कुरालाई हृदयङ्गम गर्न सक्नुपर्छ। कुनै पनि संसारका कुराहरू भनेका प्रतीत्य समुत्पन्न हुन्छन्, ऊ आफैमा केही होइन, तर सबैभित्र चाहिँ के हुन्छ भने एउटा बुद्ध हुने तथागत गर्व हुन्छ। त्यो तथागत गर्वलाई चाहिँ के गर्नु पर्यो भने मलजल गर्नु पर्यो। त्यो मलजल गरेर अगाडि बढाउन सक्नु पर्यो। अहिले मलजल भइरहेको अवस्था छैन, नत्र सम्पूर्ण मान्छेमा के छ त भन्दा तथागत गर्व छ। त्यो तथागत गर्वलाई अलिकति भए पनि हामीले मलजल गर्न सक्छौँ कि भन्ने हाम्रो ध्येय हो। त्यसकारण यसपालिको बौद्धनाथ क्षेत्र विकास समितिले त्यो तथागत गर्वलाई अलिकति भए पनि मलजल गर्ने कोसिस चाहिँ हामी पक्का गर्नेछौँ र त्यो पुण्य कमाउन चाहिँ हामी पछि पर्ने छैनौँ।
अब चर्चा बहस हेर्ने हो भने बुद्ध जन्मिएको देश, हामी त शान्तिका प्रतीक पनि हौँ।
पक्का
कुनै बेला शान्तिको देश भनेर कसलाई चिन्ने भन्दा नेपाललाई चिनिन्थ्यो होइन।
पक्का
जति हामीले बुद्ध हामी नेपालमा जन्मेको भनेर आन्तरिक रूपमा जति हल्ला गरे पनि हामी हल्ला गर्छौँ होइन, बुद्ध त हाम्रै देशमा जन्मेका हुन्।
पक्का।
तथापि भारतमा गएर उहाँले ज्ञान प्राप्त गर्नुभयो। विभिन्न देशका बुद्ध अनुयायीहरूले अब हामीले लुम्बिनी हेर्ने भने पनि त्यहाँ उहाँहरूले गरेको अनुसरणलाई हेर्ने हो भने अथवा उहाँहरूका देशहरूमा बुद्धप्रति जुन समर्पण छ नि, हामी चाहिँ गर्व गरिरहेका छौँ, उहाँहरू समर्पण गरिरहनु भएको छ। तथापि हामीले भन्दा सयौँ गुणा बढी बुद्धको ती पञ्चतत्त्वका ती चाहिँ उहाँहरूले अनुसरण गर्नुभएको छ, हामी चाहिँ गरेका छैनौँ भनेर मैले बुझेँ भने के हुन्छ? देखेको कुरा है यो चाहिँ।
अब त्यसो पनि नभनौँ, हामी नेपालीहरू हरेक कुरामा के छौँ भन्दाखेरि बडो समन्वयकारी भूमिका निर्वाह गर्छौँ। त्यो निर्वाह गर्दाखेरि कसैलाई चित्त नदुखोस्, कसैको चित्तमा ठोस नपुगोस् अथवा ठेस नलागोस् भनेर चाहिँ हामी जहिलेसुकै प्रयत्नरत हुन्छौँ। त्यो प्रयत्न गर्दा गर्दै कोही कोही बेला खलबलीको अवस्था भन्दा अरू केही होइन। तर एउटा सोच्नुपर्ने र वास्तवमै अहिले चाहिँ हामीले मनन गर्नुपर्ने कुरा के हो भन्दाखेरि बुद्धका ती सन्देशहरूलाई र ती व्यावहारिक ज्ञानहरूलाई हामीले पालना गर्न सक्नुपर्छ। यो पालना गर्ने पनि सिस्टम छ। त्यो सिस्टम हाम्रोमा चाहिँ के भयो भन्दाखेरि कुनै समयमा धराशायी भयो। त्यो धराशायी भएको कारणले गर्दाखेरि चाहिँ अब केही तलमाथि भएको अवस्था हो। के हो भने वास्तवमा हुनुपर्ने कुरा के हो त भन्दाखेरि चाहिँ म एउटा बौद्ध दर्शनको विद्यार्थी पनि भएको नाताले यहाँलाई एउटा सानो कुरा सुनाउँ। तपाईँ ल काटमार गर्नुहुन्छ अरे, कमसेकम एक दिन नगरिदिनुहोस्, बुद्ध जयन्तीको दिनमा नगरिदिनुहोस्। आज गर्नु भएन, अभ्यास त भयो नि। त्यसपछि अर्को महिनाको एक दिन नगर्नुहोस्, त्यसपछि अर्को महिनाको एक दिन नगर्नुहोस्। जम्मा वर्षमा तपाईँ प्राणातिपातबाट एक वर्षमा 12 दिन तपाईँ च्युत बन्नुहुन्छ। तपाईँले पुण्य सम्भार गरिसक्नुभयो
थियो नि पहिला पहिला त कुनै कुनै पर्वको दिन वध गर्न हुन्न भन्ने थियो होइन, मासु पसलहरू बन्द हुन्थ्यो, मासु बेच्न पाइँदैन भन्ने थियो होइन।
हो त? हुन्न होइन, बन्द हुन्थ्यो नि त। मैले अघि नै भने त्यो हो यो वा थियो, हो हुँदै हुन्थ्यो।
पूर्णिमा, एकादशी अथवा यो वा त्यो नाममा थियो नि, बुद्ध जयन्तीको दिनमा झनै हुनै हुँदैन थियो।
भनेपछि त्यो अभ्यास अब त्यसलाई अझै बढाउन सक्नुहुन्छ त तपाईँ 15 दिनमा ल्याउनुहोस्।
त्यो अभ्यास चाहिँ कसरी हट्यो कि फेरि?
यो बडो गजब छ। र त समन्वय भन्ने जन्तु पनि हुन्छ समाजमा। सामाजिक यो रूपान्तरणको क्रममा अथवा तपाईँ भन्नुहोस् परसंस्कृति ग्रहण भन्नुहोस् अथवा परसंस्कृतिकरण भन्नुहोस् अथवा आत्मीकरण भन्नुहोस्, के के यी समाजशास्त्रका ती सिद्धान्तहरू छन् नि, त्यसलाई केलाएर हेर्ने हो भने त्यस्ता कुराहरू देखिन्छन्।
यसलाई धर्ममाथिको अतिक्रमण भनेर भन्न मिल्छ कि मिल्दैन?
म त त्यसो भन्दिनँ।
त्यसो दर्शनमाथिको अतिक्रमण भन्ने
अतिक्रमण किन भन्ने, अतिक्रमण किन भन्ने? उसले अतिक्रमण गरे होइन, म माथि मैले चाहिँ अर्काले भनेको जस्ता हो तस्तै मान्छु भने कहाँको अतिक्रमण भयो? म चाहिँ त्योभित्र पढेँ भने त्यो चाहिँ आत्मीकरण भयो। बाबा जबरजस्ती गरे हो र थोरै?
उसले जबरजस्ती गरेको त होइन।
यदि इतिहासमा कुनै दिन जबरजस्ती गरिएको थियो भनेदेखि त्यो चाहिँ हो फेरि अतिक्रमण हो। तत्कालीन समयमा कुनै समयमा भएको छ,
इतिहासहरू छन्।
इतिहास छन्, त्यसले बिथोलेको छ, नत्र वज्राचार्य गुरुहरूले होइन राख्दाखेरि के के राख्या होला, त्यो कुराको बहस अहिले गर्ने चाहिँ होइन। तथापि त्यस्ता कुराहरू पनि नभएका होइनन्, छन्, तर अहिले हामीले त्यतातिर जाने होइन। अबको हाम्रो एउटा भिजन मिसन भनेको के हो भन्दाखेरि बुद्धले दिनुभएको कमसेकम ती सामान्यभन्दा सामान्य नियमहरूलाई अक्षरशः पालन गर्दै अगाडि बढ्ने।
आज विश्व द्वन्द्वमा चपेटामा दौडिरहेको अवस्था होइन, शक्ति प्रदर्शनका नाममा हिंसामा अगाडि बढिरहेको अवस्थामा, द्वन्द्वमा फसिरहेको अवस्थामा बुद्धको सन्देश त विश्वभर महत्त्वपूर्ण छ, महत्त्वपूर्ण हुन्छ।
एकदमै छ, एकदमै छ, छ मात्रै होइन,
आज हामीले आजका दिनमा हामीले बुद्ध जयन्ती मनाइरहँदाखेरि यो त विश्वभर यो सन्देश प्रवाह गर्नुपर्ने होइन भने।
एकदमै हो। त्यसकारण मान्छे होइन, यो बुद्धको एकदमै, भगवान् बुद्धको के छ भने एकदमै सामान्य कुराहरू छ। तिनवटा कुरा हेर्नुहोस् है, विष भनेको तिनवटा कुरा हो। त्यो तिनवटा कुरा भनेको राग, द्वेष र मोह, फिनिस, त्योभन्दा अरू केही पनि छैन।
तर तिनटै सबैभन्दा सर्वव्यापी भएको छ क्या,
त्यसले चाहिँ अब जब ढाक्छ नि, अनि त्यहाँनिर कलह, द्वन्द्व, वैमनस्य आदि कुराहरू भएर जान्छन्। द्वन्द्व भएको कारण त्यही हो। तर राग, द्वेष र मोहलाई हामीले हेर्नुहोस् हटाउने भन्ने कुरा होइन,
न्यूनीकरण त गर्न सक्यो नि त।
न्यूनीकरणको कुरा मात्रै हो। त्यसलाई कसरी न्यूनीकरण गर्ने सकिन्छ, मिटिगेट गर्ने हो। त्यसकारण धेरैभन्दा धेरै मिटिगेट गर्नको लागि के गर्नु पर्यो भन्दाखेरि शीलहरूको पालन गर्नु पर्यो। त्यसकारण एकदमै सच्चा र उत्तम कल्याण मित्रको सेवन गर्न सक्नु पर्यो, अर्थात् उत्तम गुरुलाई समात्न सक्नु पर्यो। हामी कतै विचलित त छैनौँ, हामीले कतै उत्तम गुरुलाई भेटिरहेका त छैनौँ। भेटिरहेका छौँ भनेदेखि कुनै एउटा सामु समूहले मात्रै भेटिरहेका त छैनौँ, सबैले नभेटेको अवस्था हो त हुनसक्छ। त्यसकारण उत्तम कल्याण मित्रको सेवन
यहाँले उत्तम कल्याण मित्र भनिरहँदाखेरि यो पावन दिनमा, यति महत्त्वपूर्ण दिनमा र विशेष हाम्रो लागि मौका पनि हो नि विश्वलाई नेपाल सरकारको तर्फबाट, किनभने नेपाल सरकारको आधिकारिक निकाय त यहाँहरू पनि हो नि।
पक्का।
विश्वलाई यो बुद्धको शान्तिका सन्देशहरू आजको दिनमा फैलाउन सक्यो भने एउटा विज्ञप्ति मार्फत मात्रै सारा विश्वका देशहरूलाई द्वन्द्व होइन है, शान्तिको बाटो अगाडि बढ भन्न सक्ने अवस्था हामीले किन सिर्जना नगरे होला?
यो त्यस अलिकति के छ भन्दाखेरि अघि मैले भनिसकेको छु, कतिवटा कुराहरू के हुन्छन् भन्दाखेरि भनिहाल्ने अवस्था पनि होइन।
विडम्बना होइन,
तथापि के हो भन्दाखेरि यी कुराहरू चाहिँ सजिलै भन्न सकिने कुराहरू हो। तर म आफूले नुन खाएर अर्कालाई नुन नखा भन्न सक्ने अवस्था हुँदैन,
नुनको सोझो गर्नु पर्ने हो,
होइन, त्यसो भने होइन। अर्कालाई चाहिँ के अरे ब्लड प्रेसर भएछ, धेरै ब्लड प्रेसर भयो, उसलाई चाहिँ अब ब्लड प्रेसर भएपछि नुन खानु हुँदैन भनेर चाहिँ अर्ती दिँदाखेरि उसले तपाईँ नुन खाइन्जेलसम्म उसले तपाईँले जति भने पनि मान्दैन।
त्याग आफैबाट गर्नु पर्यो।
बस सुरुवात त गर्नु पर्यो नि त। त्यसकारण अब यही कुराहरूलाई चाहिँ के हो त भन्दाखेरि यो सन्देश दिने हो।
तर हामी कहाँ त भएन नि, हेर्नु न, यहाँले भन्नुभएको छ यो तिनवटा चिज रिस, राग, द्वेष होइन,
एकैचोटिमा कहिले पनि आमूल परिवर्तन हुँदैन। हिजोको तपाईँ र आजको तपाईँमा धेरै परिवर्तन भइसकेको छ, होइन र?
शारीरिक रूपमा मात्रै भयो कि नेपालको सन्दर्भमा, मानसिक रूपमा सामाजिक रूपमा भएन नि।
होइन, शारीरिक मानसिक रूपमा बिस्तारै एकैचोटि हुँदै हुँदैन। र यो
हिजोको वैकुण्ठ भण्डारी र 20 वर्ष अगाडिको वैकुण्ठ भण्डारी र 20 वर्ष पछाडिको रूप फेरि होला, कपाल फुले होला, तर मानसिकता हामीले उही राखे, मानसिकता परिवर्तन गर्न सकेनौँ नि।
भण्डारी हो, यो कल्चरल ल्याक भन्छ क्या त्यो, फेरि
बुद्धले त तिम्रो मानसिकता परिवर्तन गर, शान्तिको लागि अगाडि बढ, हिंसा नगर, चेन्ज गर भने हो नि त, गर्न सकेन नि, गर्न सकेनौँ नि।
ल्याउनु भयो नि त। त्यही भएर उहाँले चेन्ज ल्याउनु भयो, तत्कालीन समयमा त्यो परिवर्तन ल्याउनु भयो। परिवर्तन ल्याएकै हुनाले अहिले हामीले उहाँलाई पुजिरहेको अवस्था हो नि त।
तर हामीले उहाँको मार्गलाई पहिल्याउन सकेनौँ।
यो अहिले हामीले पहिल्याउन सकेनौँ भन्दा पनि के भनौँ भन्दाखेरि अब हामीले अनुसरण गरौँ।
हिजोको दिनमा जे भयो अब छोडिदिउँ।
जे भयो भयो, हामीले विगतलाई सम्झेर त्यसमा चाहिँ पश्चाताप गर्नु अथवा चाहिँ त्यसमा रुनु कराउनुको कुनै औचित्य छैन।
हाम्रो अब अगाडिको लक्ष्य के हुनु पर्यो भन्दाखेरि अब शान्ति स्थापनाको लागि अथवा आफैलाई दीप बनाउनको लागि, आफैलाई ज्योति बनाउनको लागि आफैले प्रयास गर्नु पर्यो। त्यसको लागि कल्याण मित्रको सेवन गर्नु पर्यो। साँच्चै नै त्यसो गर्न सक्यो भने बुद्ध जन्मेको देशमा बसेका हामी नेपालीहरू हौँ भन्ने कुरामा चाहिँ शिर ठाडो पारेर हिँड्न सक्ने अवस्था हुन्छ। नत्र होइन भने शान्तिका अग्रदूत भगवान बुद्ध जन्मिनु भएको देशमा भएर हामी चाहिँ आफैमा कलह र झगडामा हामी त्यहाँ मिसिन्छौँ भनेदेखि पक्कै पनि हामीले अन्याय गरिरहेका छौँ भगवान बुद्धलाई भन्ने सोच्नुपर्छ।
हरेक नागरिकमा अहमता बढ्दै गयो, त्यसकारण पनि यो भएको हो।
अब अहम हेर्नुहोस्, कुनै पनि मानिसहरूमा अलिकति अहम हुनुपर्छ, अलिकति राग हुनुपर्छ, अलिकति द्वेष पनि हुनुपर्छ, अलिकति मोह पनि हुनुपर्छ, अलिकति बढी भयो कि, अलिकति बढी भयो कि भन्नुपर्छ जस्तो लाग्छ।
तर अचाक्ली भयो, अचाक्ली नै भयो क्या।
र अचाक्ली भयो भने त्यसलाई घटाउनुपर्छ, न्यूनीकरण गर्नुपर्छ। आजको यो टेलिभिजन हेर्ने जति पनि हाम्रो दर्शकहरू हुनुहुन्छ नि, उहाँहरूले पनि पक्कै यो एक दिनको लागि घटाउनु भयो भने त्यो ठुलो के हो भन्दाखेरि प्राप्ति हो भन्ने सम्झिन्छु म त। बुद्ध जयन्तीको
धेरैले भन्ने गर्छन् कि मृत्यु शाश्वत सत्य हो नि। जब हामी कुनै मान्छेको निधन हुन्छ, हामी उहाँको दाह संस्कारमा पुग्छौँ, सबै पुग्छौँ, केही समय जिन्दगी खतम रहेछ भन्छौँ, त्यहाँबाट यसो फर्केर जब हामी आफ्नो बाटो लाग्छौँ नि, फेरि मोह त्यतातिर आइगयो। त्यो 2 मिनट 4 मिनटपछि फेरि उसको बाटो फेरिएन,
कति राम्रो उदाहरण के यो, त्यो किन फेरिएन भनेको ऊ एकचोटि मात्रै गयो क्या, जतिन्जेल उसले गएको थियो त्यतिन्जेल त उसले मन बसिन्जेल त उसमा के भयो भन्दाखेरि उसमा त्यो भावना त आयो नि।
त्यहाँ बसुन्जेल मात्रै।
त्यो भावना चाहिँ अब विकास गर्नु पऱ्यो क्या। भोलि पनि जानु पऱ्यो अलिकति त्योभन्दा बढी, पर्सि पनि जानु पऱ्यो त्योभन्दा बढी, निपर्सि पनि जानु पऱ्यो त्योभन्दा बढी। यो अभ्यास बुद्धले सिकाउनु भएको कुरा यही हो।
त्यसपछि लोभ मोह सब त्यागिने भयो।
बिस्तारै, तर शून्य बनाउनु भनेको पनि होइन मैले।
त्यसो भए फेरि मैले यता पर्वतिरै जोडेँ, सुरक्षाका कुरा पनि होलान् होइन, लाखौँ भक्तजनहरू आउनुहुन्छ, अनुयायीहरू आउनुहुन्छ, धर्म कर्म गर्ने आउनुहुन्छ, कोही मनोरञ्जनका लागि आउनु होला।
हजुर हजुर, पक्का हजुर।
त्यो सुरक्षाको लागि यहाँहरूले के प्रबन्ध गर्नुभएको छ?
होइन, यो त बडो सजिलो छ। हामीले त्यसमा मूल समारोह समितिमा बौद्ध प्रहरी वृत्त, ट्राफिक प्रहरी, सामुदायिक प्रहरी लगायत हाम्रा आफ्नै सुरक्षा कर्मीहरू पनि हुनुहुन्छ। उहाँहरू सबैलाई राखेर चाहिँ हामीले मिटिङ गरिसकेको अवस्था छ। यसमा कुनै धन्दा मान्नुपर्ने कुरै छैन। ट्राफिकको व्यवस्था पनि हामीले त्यसको लागि भनिसकेका छौँ, सुरक्षाको लागि पनि हामीले सबै भनिसकेका छौँ।
त भन्छ।
र त्यो अब अलिकति यहाँलाई अब कसरी कस्तो हुन्छ होइन, त्यो कार्यक्रम कस्तो हुन्छ भन्दाखेरि चाहिँ हामी 29 गते बिहान 8 बजे चाहिँ महाकाल चौरमा भेला हुन्छौँ। अघि नै मैले निवेदन गरेँ 5000 घटीमा हामी चाहिँ के अरे सोमबार बिहान चाहिँ 8 बजे हामी महाकाल चौरमा हुन्छौँ। महाकाल चौरमा हुन्छौँ। त्यसमा हाम्रो चाहिँ यो त्रिसंयोगको दिन हेर्नुहोस्, त्रिसंयोगको दिनमा के हुन्छ त भन्दाखेरि एउटा गाडी सजाउ गाडीमा सबभन्दा पहिला चाहिँ जन्मको प्रतीक बुद्धको एउटा प्रतिमा रहन्छ। दोस्रो गाडी हुन्छ सजी सजाउ गाडी हुन्छ, त्यसमा के रहन्छ त भन्दाखेरि ज्ञान प्राप्ति अर्थात् बोधि लाभ गरेको चाहिँ प्रतीकको रूपमा एउटा रहन्छ। र तेस्रो पनि रहन्छ, त्यसमा चाहिँ के रहन्छ त भन्दाखेरि त्यहाँ भगवान बुद्धले महापरिनिर्वाण गर्नुभएको एउटा प्रतीकको प्रतिमा रहन्छ। तिनवटा गाडीहरू रहन्छन्। त्यसभन्दा अगाडि लामा गुरुहरूले बाजा बजाउँदै उहाँहरूको आफ्नो बाजाहरू ग्यालिङहरू बजाएर चाहिँ अनि हाम्रो चाहिँ त्यो रथारोहण चाहिँ सुरु हुन्छ।
त्यहाँबाट बौद्ध नक्षत्र।
हजुर, अब त्यो पछाडि के हुन्छ त भन्दाखेरि त्यसभन्दा पछाडि 1000 भिक्षु भिक्षुणीहरू हाम्रो लामा आनीहरूको लाइन रहन्छ 1000को। त्यस पछाडि चाहिँ हाम्रो नेपाल प्रहरीको ब्यान्ड रहन्छ। त्यसपछि तामाङहरू घटीमा पनि 200 डम्फुहरू बजाएर चाहिँ त्यहाँ फेरि लामबद्ध भएर उहाँहरू बजाएर अगाडि बढ्नुहुन्छ। त्यसपछि पञ्चे बाजा आउँछ, त्यसपछि धिमे बाजा आउँछ, अनि त्यस पछाडि चाहिँ आआफ्नो सङ्घ संस्थाको ब्यानर बोकेर चट्ट र्यालीमा सहभागी महानुभावहरू आउनुहुन्छ।
बडो भव्य बनाउने हाम्रो चाहिँ लक्ष्य छ र हामीले यसको बारेमा सम्पूर्ण कुराको निर्णय गरिसकेको अवस्था छ। एउटा बहुत महत्त्वपूर्ण कुरा भनौँ हजुरलाई, त्यो अब के गर्छ त भन्दाखेरि मैले अघि हजुरलाई बिन्ती गरेँ नि, के भयो भन्दाखेरि महाकालबाट तिनचुले, तिनचुलेबाट बौद्ध परिक्रमा गर्ने। बौद्ध परिक्रमा त गर्नु पर्यो। बौद्ध परिक्रमा गरिसकेपछि अब बौद्ध फेरि किन परिक्रमा गर्ने भन्दाखेरि त यो त चिन्तामणि हो। चिन्तामणि भनेको के भन्दाखेरि चिताएको पुग्ने, त्यसको त दर्शनले मात्रै पनि चिताएको पुग्छ। तामाङहरूले भन्छ क्या, झ्यारुङ खासेर झ्यालसेमी सेमरी भानबा डुप्लारो भन्छ, अथवा बौद्धको दर्शन गर्यो भने त मनले चिताएको पुग्छ भन्छ। त्यो पनि त्यो दिनमा गर्नु पर्यो। आउँछौँ र हायत मैदानमा आएर हामी औपचारिक कार्यक्रम गर्छौँ
एक परिक्रमा गरेर।
गरेर अनि त्यहाँदेखि महाकालबाट तिनचुले हुँदै बौद्ध परिक्रमा गरेर अनि हायत चौरमा आएर हामी औपचारिक कार्यक्रम गर्छौँ।
त्यसो भए अब बुद्धको ती सन्देशहरू अहिले यतिखेर विश्वलाई नै चाहिएको छ।
पक्का।
विश्व नै कता कता तरङ्गित भएको अवस्था छ।
त्यसैले हामी नारै त्यही बनाएका छौँ, बौद्ध महाचैत्यदेखि बुद्ध सन्देश संसारभर भनेर हामी नारा बनाएका छौँ। यहाँहरूले हेल्प गर्नु पर्यो भन्छु म, किनभने यो कुरा, यो सन्देश त तपाईँहरूले पुर्याउनु।
त्यही भएर त आज कुराकानी भइरहेको छ। भोलिको बुद्ध जयन्ती छ होइन?
धन्यवाद। धन्यवाद।
किनभने बुद्धको जुन अनुसरण गर्नुपर्ने छ, उहाँले दिएका सन्देशहरू त कहिले मरेका छैनन्, मर्नेवाला छैनन्।
पक्का पक्का।
विश्वलाई आजको दिनमा
अहिले शाक्यमुनि बुद्धको शासन हो।
पनि त्यो सन्देश अनिवार्य वस्तु भएको छ।
हजुर, अनिवार्य हो, पक्का हो। अब सुन्नुहोस् है, त्यसो होइन त्यति मात्रै भनेर
अब यसलाई विश्वव्यापी कसरी बनाउने? जस्तै आज हामी बुद्ध जयन्तीको दिन त हामी गऱ्यौँ, अहिले मैले प्रसङ्ग पनि जोडेँ।
हजुर
364 दिनमा फेरि निदाउने,
होइन नि, अब होइन, अझै पनि म थप्दैछु यहाँनिर। कहाँ हामी त्यतिमा यति औपचारिक कार्यक्रम भनेर कहाँ सक्छ त त्यहाँ?
364 दिन निदाउने, एक दिन चाहिँ भव्य
त्यसो होइन नि। यहाँनिर त के भइरहेछ भने सुन्नुहोस् है, अब बडो बडो गजब पो छ त। त्यहाँनिर हामी बुद्धको अस्थि धातु पनि दर्शन गराउँछौँ नि त्यो दिन। हेर्नुहोस्, हाम्रो चाहिँ एकजना निधिपति, जिउँदो निधिपति नामखा रिम्पोछेलाई पनि दर्शनको लागि ल्याउँछौँ, उहाँले प्रवचन पनि दिनुहुनेछ।
आम भक्तजनलाई बोलाउनु पर्यो।
निधिपति तेर्तोन, हजुर तेर्तोन, हामी त्यो पनि गर्दैछौँ। अनि हाम्रो प्रमुख अतिथि मुख्यमन्त्री बहादुर सिंह लामाजी आउनुहुँदैछ, उहाँ रहनुहुनेछ र हाम्रो अतिथिज्यूहरू हुनुहुन्छ। त्यस्तै गरेर चाहिँ हामी त्यो दिन अर्को पनि गर्दैछौँ। दोस्रो अध्यायमा चाहिँ त्यो चाहिँ के भन्दाखेरि हाम्रो पूजनीय क्याप्जे जटुल रिम्पोछेबाट चाहिँ आयु अभिषेक पनि दिँदैछ। त्यो यो अभिषेक पनि हुन्छ, किनभने अब उहाँहरू आइसकेपछि अहिलेसम्म थिएन,
अभिषेक पनि हुन्छ। विगतमा हुन्थ्यो कि हुँदैन थियो यो? भने पहिलो पटक यो
पहिलो पटक हामी सबै थोकलाई कमसे कम पनि सिस्टमेटिक रूपमा लैजाने र साँच्चै बुद्ध जयन्तीलाई बुद्ध जयन्ती बनाउने कोसिस गर्ने।
वर्षको बुद्ध जयन्ती बौद्धनाथ क्षेत्र विकास समितिले विशेष रूपमा र विगतमा नभएका नयाँ अभ्यास, अभिषेक सहितका अभ्यासहरू हुनेछन्।
हजुर, हामी गर्दैछौँ पक्का।
त्यसको लागि आम भक्तजनहरूलाई बोलाउनु पर्यो।
म सबै महानुभावहरूलाई बौद्धमा हाम्रो बुद्ध जयन्तीको दिन महाकालमा चाहिँ बिहान 8 बजे आउनुहुनको लागि र शान्ति र्यालीमा सहभागी भएर बुद्ध सन्देशलाई चाहिँ संसारभरि फैलाउनको लागि पनि म हार्दिक अनुरोध गर्छु। धेरै धेरै धन्यवाद।
समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद।
तपाईँलाई धेरै धेरै धन्यवाद। वास्तवमा मैले धेरै कुरा गर्न पाएँ थोरै समयमा। तपाईँलाई कोटी कोटी नमन।
दर्शकवृन्द, आजको कार्यक्रममा हामीले बुद्ध जयन्तीसँग जोडिएर बुद्धका सन्देश आजको दिनमा पनि उत्तिकै महत्त्वपूर्ण छ। विश्व कतै द्वन्द्वमा फस्ने हो कि भन्ने डर भइरहँदा बुद्धका ती सन्देशले विश्वलाई नै शान्तिको एउटा मूल धारमा ल्याउन सक्छ भन्ने एउटा अठोट लिने हो भने विश्वलाई नै शान्तिका लागि यो मार्गमा ल्याउन आजको यो बुद्ध जयन्तीको अवसरले जुटाएको छ र विश्वलाई नै यसले शान्तिको मार्गमा लैजाओस् भन्ने कामना गरौँ। द्वन्द्व नहोस् विश्वमा पनि। आजको कार्यक्रम बुद्ध जयन्तीको प्रसङ्ग राख्यौँ। बौद्धनाथ क्षेत्रले के गर्दछ त्यो पनि यहाँहरूलाई जानकारी दिने प्रयास गऱ्यौँ। आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा माग्छु। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।